ज्वजलपा सकसितं, म्हफु हे जुइमा, म्हफु जुइ। थौं चाहिँ नेपाल भाषा, Let's Learn Nepal Bhasa Together यु चाहिँ थर्ड डे, आज चाहिँ थर्ड डे हो। Let's Learn Nepal Bhasa Together भनेर हिजो अस्तिबाट स्टार्ट गरेको। सो आज चाहिँ थर्ड डे, आज पनि स्टार्ट गरिसकेकी छु। र हामीले चाहिँ हिजो अस्ति अनि फर्स्ट डेदेखि आजसम्म चाहिँ हामीले के के कुराहरूलाई फोकस गर्यौँ भने, सबैजना सँगै बसेर सिकौँ न त, केही कुरा जानेको कुराहरू सेयर गरौँ भनेर चाहिँ स्टार्ट गरेको हो। अनि त्यही भएर आज पनि केही मैले जानेको कुराहरू लिएर आइसकेकी छु। हामीले नर्मल जेनरली कोही मान्छे भेट्दाखेरि आफ्नो इन्ट्रोडक्सन कसरी दिने, ज्वजलपा, जिगु नां सुनिता खः, जि सुनिता खः, जिगु छेँ किपुली खः भन्ने खालको कुराहरू हामीले सिकिसकेका छौँ है। त्यसै गरी हामीले हिजो पनि केही कुराहरू सिक्यौँ र हिजो पनि कन्भर्सेसनको कुराहरू पनि हामीले सिकेका थियौँ, होइन? र अब चाहिँ हामी आज के को बारेमा कुरा गर्छौँ भनेर म भन्दैछु है त। आज चाहिँ हामीले प्रोनाउनको कुरा, सर्वनामको कुरालाई चाहिँ बढी फोकस गर्छौँ। हिजो अस्ति चाहिँ हामीले अलिकति सेन्टेन्सलाई बढी फोकस गऱ्यौँ, त्यसै गरी ग्रिटिङलाई पनि हामीले फोकस गऱ्यौँ, क्वेसन वर्ड्सहरू पनि हामीले सिक्यौँ। गन भनेको चाहिँ वेयर हो, अनि त्यसै गरी वाट भन्नु पर्यो भने छु भन्ने, होइन? अनि त्यसै गरी कहिले भन्नु पर्यो, वेन भन्नु पर्यो भने गबले भन्ने, अनि त्यसलाई चाहिँ सेन्टेन्समा कसरी युज गर्ने भन्ने कुरा पनि हिजो गरिसकेका छौँ है। र आज चाहिँ हामी प्रोनाउनको कुरा गर्छौँ। प्रोनाउन सँगसँगै चाहिँ सर्वनाममा लाग्ने विभक्तिहरू छ नि, होइन? हो, त्यसको बारेमा कुरा गर्छौँ। जस्तै सर्वनाम भन्ने बित्तिकै म, हामी, ऊ, अनि त्यसै गरी तिमी, तपाईँ कुराहरूलाई चाहिँ कसरी ट्रान्सलेट गर्ने, अनि त्यसमा विभक्ति जोइन गर्दाखेरि ले, लाई, को, सँग जोइन गर्दाखेरि कस्तो फर्म हुन्छ त्यो अक्षरको भन्ने कुरा पनि आज हामी गर्छौँ है त। सो यदि तपाईँहरूसँग चाहिँ अझै पनि कपी कलम छैन भने maybe you can make some of the notes. जुन कुरा चाहिँ लेखेर सुनिराख्दाखेरि जति कुरा सिकिन्छ, त्योभन्दा बढी लेख्दाखेरि अझ बढी पनि सिकिन्छ है। सो लेख्न पनि ट्राई गर्नुहोला if you are fine with it. तर होइन, मलाई लेख्न अल्छी लाग्छ भने पनि it's okay है त। स्टार्ट गरौँ अब। सबैभन्दा पहिला म भन्नु पर्यो भने फर्स्ट, प्रथम पुरुष भन्छ नि, होइन? सो फर्स्ट पर्सनको कुरा गर्दाखेरि I, we हुन्छ नि है, म, हामी हुन्छ नि, होइन? तर नेवारमा चाहिँ म, हामी, हामी पनि दुईटा खालको हुन्छ। एउटा चाहिँ लिसनरलाई एक्सक्लुड गरेर, अर्को चाहिँ लिसनरलाई पनि इन्क्लुड गरेर। सो त्यसलाई के भन्छ हेरौँ है त। म त भन्न आइसकेँ तपाईँहरूलाई, जि भन्छ, होइन? सो जि भनेको चाहिँ आई अथवा भनौँ म हो है। र त्यसै गरी मैले अब हामी भन्नु पर्यो, तर जसलाई मैले भन्दैछु लिसनरलाई चाहिँ एक्सक्लुड गर्ने हो भने, जस्तै मैले तपाईँलाई भन्दैछु नि, होइन, मैले हामी भन्ने टर्म युज गर्नु पर्यो, तर तपाईँलाई एक्सक्लुड गर्दैछु भने जिपिं भन्नु पर्यो है। जिपिं, लिसनरलाई एक्सक्लुड गर्ने हो भने यहाँ मैले लेखेको छु we without listener भनेर लेखेको छु है। सो we without listener भनेको जिपिं, होइन, हामी नै हो, तर एक्सक्लुडिङ लिसनर। त्यसपछि इन्क्लुडिङ लिसनर्स है, लिसनरलाई पनि इन्क्लुड गर्यो भने के हुन्छ त? झी हुन्छ है। सो अब तपाईँहरूले थाहा पाइसक्नुभयो, if I have to say I, then जि, म भन्नु पर्यो भने जि, अनि हामी तर एक्सक्लुडिङ the listener जिपिं। अनि युजुअली तपाईँलाई भनिहालौँ, यो पिं थप्यो भने चाहिँ प्लुरल हुन्छ है नेपाल भाषामा धेरैमा। जस्तै जिमा पिं थपे जिपिं भयो, we तर without listener. If you have to add we, तर हामी सबैजना, तपाईँ पनि लिसनरलाई पनि इन्क्लुड गर्ने हो भने चाहिँ झी भन्नुभयो। जस्तै झी नेवाः, झी नेपामी, अले झी मनू, यसरी चाहिँ भन्न सकिन्छ है। अनि त्यसै गरी यो जीसँग पनि तपाईँहरूले सेन्टेन्स बनाउन सक्नुहुन्छ। I am a girl भन्नु पर्यो भने जि छम्ह मिसा खः। अनि जिपिं भन्नु पर्यो भने, जस्तै मैले एकजना कोही केटालाई भन्दैछु, तर हामी केटी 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 भएर हामी सबैजना केटा केटीहरू हौँ, अथवा हामी सबैजना ल ओके टिचर हौँ, तर समवान जसलाई चाहिँ, जो चाहिँ टिचर होइन, उसलाई भन्दैछु, तर ग्रुपलाई मैले इन्क्लुड गर्नु पर्यो भने जिपिं स्यनामि खः। जिपिं स्यनामित खः भन्नु पर्यो, होइन? त्यो जसमा चाहिँ लिसनरलाई एक्सक्लुड गरेको हुन्छ। अर्को अब लिसनरलाई पनि इन्क्लुड गरेर भन्नु पर्यो अरे, होइन? अनि हामी सबैजना के हो भन्ने त, हामी सबैजना, ओके, नेपाली हौँ भन्नु पर्यो भने झी नेपामि खः भनेर चाहिँ भन्न सकियो। So this is first person pronoun I, we without listener and we with listeners है त। त्यसै गरी फर्स्ट पर्सनसँगै अब हामी सेकेन्ड पर्सनमा जाऊँ। सेकेन्ड पर्सन भन्ने बित्तिकै इङ्ग्लिसमा तिमी हुन्छ, I mean you हुन्छ नि, होइन? अनि त्यसलाई चाहिँ नेपालीमा चाहिँ तपाईँ, तिमीसँगै तपाईँ पनि हुन्छ। यु भनेको it's also तिमी, it's also तपाईँ, होइन? अनि त्यसै गरी प्लुरल फर्ममा भयो भने तिमीहरू र तपाईँहरू पनि हुन्छ है। सो सेकेन्ड पर्सन भनेको यु, युलाई के भन्छ? छ, छ है। जस्तै, तिमी के गरिराखेको भन्नु पर्यो भने छ छु यानाच्वनागु। हिजो पनि हामीले त्यसको इक्जाम्पल दिएका थियौँ है। ल भएन, छ भनेको तिमी, तर तिमीलाई पनि तिमीहरू भन्नु पर्यो, प्लुरल गर्नु पर्यो भने मैले अघि पिं थप्ने भने नि, पिमा इकार अनि शिरबिन्दु थप्ने होइन, पिं गर्नु पर्यो भने, तर यहाँ चाहिँ छपिं होइन कि छिपिं हुन्छ। सो तिमीहरू भन्नु पर्यो भने छिपिं, छिपिं छु यानाच्वनागु है, तिमीहरू के गरिराखेको भने हो। छ छु यानाच्वनागु भन्यो भने तिमी के गरिरहेको, अनि छिपिं छु यानाच्वनागु भन्नु पर्यो भने तिमीहरू के गरिराखेको भने। ओके, पुष्पाले चाहिँ ज्वजलपा, छ छु यानाच्वनागु, जि नेपाल भाषा स्यनाच्वनागु। सो यो भयो है, सेकेन्ड पर्सन भयो। तपाईँको पनि कुरा गरौँ न त है। तपाईँलाई के भन्छ होला भनेर हामीले हिजो कुरा गरिसकेका छौँ, हिजो होइन, फर्स्ट डेदेखि नै कुरा गरिसकेका छौँ। तपाईँ, जस्तै तपाईँको नाम के हो भन्नेमा तपाईँ युज गरेका छौँ नि, होइन? तिमी भन्नु पर्यो भने छ, तपाईँ भन्नु पर्यो भने छि। यो अक्षरहरू इग्नोर गर्नुहोस् ल। छि भन्यो भने चाहिँ के भयो? तपाईँ। छि भनेको चाहिँ तपाईँ। जस्तै तपाईँले अब साथीहरूलाई अथवा आफूभन्दा सानोलाई हामीले तिमी नै भन्छौँ। त्यो हुँदाखेरि त्यस्तो कन्डिसनमा चाहिँ you can use छ, छंगु नां छु खः अथवा छ छु यानाच्वनागु, छ स्कुल वने म्वाः ला, यसरी छ भन्न मिल्यो, होइन? तर तपाईँले आफूभन्दा अग्रज अनि कति कुराहरूलाई, जस तपाईँले आफ्नै साथीलाई पनि कतिलाई तपाईँ भन्ने छ भने you can से छि। छिगु नां छु खः, छि छु यानाच्वनादीगु है। अनि त्यसमा चाहिँ आदर अनुसारको भर्बमा पनि चेन्ज हुन्छ, जुन आज कुरा गर्दैनौँ, हामी बिस्तारै कुरा गर्छौँ। छ अनि त्यसै गरी छि। छ भनेको तिमी, छि भनेको तपाईँ। त्यसै गरी छमा हरू थप्नु पर्यो, तिमीहरू भन्नु पर्यो भने छिपिं हुन्छ नि, होइन? त्यसै गरी अब तपाईँमा चाहिँ हरू, यो इग्नोर गर्नुहोस् ल। तपाईँमा चाहिँ हरू थप्नु पर्यो भने फेरि छिपिं नै भयो भने त तिमीहरू र तपाईँहरू त एउटै भयो भन्ने हुनसक्छ, होइन? सो तपाईँमा हरू थप्नु पर्यो भने it's not छिपिं, छिपिं भनेको तिमीहरू, यसलाई चाहिँ छिकपिं, क पनि थपियो है। छिकपिं भनेको चाहिँ तपाईँहरू, छिकपिं। विशाल, अटेन्डेन्स चेक याः वयेगु रे। डिआई हो, डिआई विशाल चाहिँ। छिकपिं है, तपाईँहरू। अनि तपाईँहरू के गरिराख्नु भएको भन्नु पर्यो भने छिकपिं छु यानाच्वनादीगु भनेर पनि भन्नु पर्यो है। अनि त्यसै गरी तपाईँहरूले अब सेकेन्ड पर्सन पनि, प्रोनाउन पनि थाहा पायो है। फर्स्ट पर्सन भनेको जि, जिपिं, झी, होइन? अनि त्यसै गरी सेकेन्ड पर्सनमा छ, छिपिं है। छ भनेको तिमी, छिपिं भनेको तिमीहरू। अनि तपाईँ भन्नु पर्यो भने छि।
छि भनेर सम्झिँदा नि हुन्छ, तर छि भनेर चाहिँ भन्दैन है। छि। अनि तपाईँहरू भन्नु पर्यो भने छिकपिं भन्नु पर्यो है। अनि त्यसै गरी अब थर्ड पर्सनमा जाऊँ न त है। थर्ड पर्सन भनेको he, she, it होइन। He, she, it सबैलाई जेन्डर फ्रेन्डली वर्ड युज गरिन्छ, सबैलाई नै एउटै नै भनिन्छ। He, she, it, third person, ऊ, उनी छ नि होइन, त्यसलाई चाहिँ जेन्डर फ्रेन्डली वर्ड युज गरिन्छ। त्यो जेन्डर फ्रेन्डली वर्ड भनेको चाहिँ के त भन्दा व। He is my friend भन्नु पर्यो, she is my friend भन्नु पर्यो भने व जिगु पासा खः भन्नु पर्यो, व है। अनि त्यसै गरी अब वलाई जस्तो he, she, it त भयो, व भनेको जेन्डर फ्रेन्डली वर्ड, एउटै वर्डले सबैलाई भन्छ भन्ने कुरा भयो। तर what about the plural form? त्यसको चाहिँ प्लुरल फर्म, बहुवचन चाहिँ के हो त भन्दा इपिं, दे भन्छ क्या, इपिं। व मचा सिक्कै बदमास भन्नु पर्यो होइन। अनि त्यसपछि व जिगु पासा खः, त्यस्तो भन्नु पर्यो। त्यसै गरी इपिं भन्यो भने इपिं जिगु पासा खः, उनीहरू मेरो साथी हो। दे, इपिं भनेको दे। अनि अपिं, ओपिं पनि भन्दो रहेछ, तर युजुअली इपिं नै भनिरहेको हुन्छ है। यो भयो थर्ड पर्सन। त्यसै गरी अब हामीले ऊ, उनी भन्ने कुरा त भन्छौँ, त्यसै गरी उहाँ पनि त भन्छौँ नि होइन। व भन्यो भने चाहिँ ऊ, उनी भयो, he, she, it भयो, तर कस्तो आदर गरेर होइन, तर आदर गर्नु पर्यो, उहाँ भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि, if you have to say उहाँ, वय्कः भन्छ है। व भन्यो भने चाहिँ के भयो? He, she, इटमा, तर आदर नगरी ऊ, उनी भनेको भयो। अनि उहाँ भन्नु पर्यो भने वय्कः भन्नु पर्यो है। वय्कः जिगु मां खः, उहाँ मेरो आमा हो। वय्कः जिगु बा खः, उहाँ मेरो बुवा हो। वय्कः जिगु तता खः, उहाँ मेरो दिदी हो। यस्तो भयो। अनि त्यसै गरी उहाँहरू भन्नु पर्यो भने चाहिँ वय्कःपिं, मैले अघि पनि भनेको थिएँ, पिं जोइन गर्ने भनेर है। वय्कःपिं भनेको उहाँहरू है। ओके, हामीले अहिलेसम्म प्रोनाउनहरू चाहिँ सिक्यौँ है त। प्रोनाउनमा पनि के के कुरा सिक्यौँ? First person, second person, third person, first person, second person, third पर्सनको पनि आदर स्वरूप भन्ने शब्दहरू, अनि त्यसै गरी एकवचन र बहुवचन दुईटा कुरा सिक्यौँ। फर्स्ट पर्सन भनेको I, we, त्यसलाई वीको पनि दुईटा काइन्ड हुन्छ, एउटा विदाउट लिसनर, एउटा इन्क्लुडिङ लिसनर। I भनेको चाहिँ जि, अनि इन्क्लुडिङ I अनि अरूहरू, तर not including listener, त्यो भनेको जिपिं है। अनि इन्क्लुडिङ एभ्रीवान, इभन लिसनर भन्यो भने चाहिँ झी, हामी सबै भनेको क्या, मतलब लिसनरलाई पनि इन्क्लुड गर्यो भने झी भयो। सेकेन्ड पर्सनमा तिमी र तपाईँ, तिमी भनेको छि, तिमी भनेको छ, तपाईँ भनेको छि। अनि तिमीहरू भन्नु पर्यो भने छिपिं भन्नु पर्यो, तपाईँहरू भन्नु पर्यो भने छिकपिं भन्नु पर्यो। त्यसै गरी he, she, इटमा जेन्डर फ्रेन्डली वर्ड एउटै वर्डले इन्डिकेट गरिन्छ। ऊ, उनी भन्नु पर्यो भने चाहिँ व भन्छ, व है। व जिगु पासा खः, व जिगु खिचा खः, जे पनि भन्न सक्यो होइन, व भयो। अनि त्यसपछि वलाई पनि बहुवचन लगाउनु पर्यो भने, he, she, इटलाई दे भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि इपिं, अपिं, ओपिं भन्छ, तर इपिं मात्र सम्झिनु, एउटा मात्र सम्झिनु, इपिं भन्छ होइन। अनि त्यसै गरी अर्को भनेको थर्ड पर्सनलाई पनि आदर गर्नु पर्यो भने है, उहाँ भन्नु पर्यो भने के भन्ने? वय्कः, व यमा हलन्त अनि कमा कोलन राख्ने, वय्कः भन्नु पर्यो। छि जिगु म्याम खः। ओके, भेरी गुड सुजिना। अनि वय्कः भन्नु पर्यो है। वय्कः भनेको चाहिँ उहाँ। अनि त्यसै गरी वय्कः, उहाँलाई पनि बहुवचनमा उहाँहरू भन्नु पर्यो भने चाहिँ वय्कःपिं भन्नु पर्यो, वय्कःपिं है। अनि एउटा कुरा फेरि अब यो कुराहरू, यो त प्रोनाउनहरू तपाईँले अब I guess you will be able to use it, होइन? तपाईँहरूले युज गर्न सक्नुहुन्छ होला। अब हामी केतिर जान्छौँ त भन्दाखेरि विभक्ति जोइन गर्छ नि, होइन? जस्तै मैले, मसँग, अनि मेरो भन्नु पर्यो, अनि मलाई भन्नु पर्यो भने के गर्ने? अब तिमी भयो भने तिम्रो, अनि तिमीलाई, अनि त्यसै गरी तिमीसँग भन्नु पर्यो भने के गर्ने भन्ने पनि हुनसक्छ। त्यसै गरी जुन विभक्तिहरू छ नि, ले, लाई, को, सँग, यो विभक्तिहरू चाहिँ कसरी गर्ने भन्ने हुनसक्छ है। Upload this live video so you can easy। मैले अपलोड पनि गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ पछि पनि। अनि I'll be uploading on my YouTube channel too, Sunita Dangol भनेर छ। तर it's being very hard किनभने इन्टरनेट त्यस्तो धेरै खतरा चलिरहेको छैन। आफ्नै भिडियो डाउनलोड गर्नु पनि it's taking a long time, so I haven't been able to post or upload the videos of yesterday and the day before. तर I'll be doing that soon है। अब प्रोनाउनको कुराहरू त गऱ्यौँ हामीले, होइन? प्रोनाउनको कुराहरू गरिसकेपछि विभक्ति कसरी जोइन हुन्छ भन्ने कुरा गरौँ है। विभक्ति जोइन गर्दाखेरि चाहिँ सबैभन्दा पहिला फर्स्टबाट है, आज टल पो आयो रे। अँ दाइ, आजको हाम्रो अर्को प्लान एउटा पनि क्यान्सल जस्तै भयो, because I'm using ट्याबबाट नै गरिरहेको छु, त्यही भएर we'll be doing that tomorrow है। त्यो अर्को एउटा पनि हाम्रो नयाँ आइडिया पनि त्यही भएर टल आएको हो। So we'll be doing that tomorrow. Okay, अब ले गरौँ न त है। ले, लाई यसरी गर्दाखेरि फर्स्टमा लेको मात्र गरौँ ल। तपाईँहरूलाई सबै देखाए पनि फोकस अन this only, लेवाला मात्र गरौँ। ले जोइन गर्नु पऱ्यो भने जि भनेको म, मैले भन्नु पऱ्यो भने जिं। यहाँ हेर्नु त, यहाँ थोप्ला छ नि, होइन? शिरबिन्दु छ नि है। शिरबिन्दु हुने बित्तिकै it has to be nasal voice and the longer one, होइन? जिं भन्नु पऱ्यो, जि, जिं, अलि लामो तानिन्छ, नेजल भोइस आउँछ। जि, जिं है। अनि त्यसै गरी अब मैले भन्दा चाहिँ जिं भन्नु पर्यो, होइन? युजुअली ले राख्दाखेरि चाहिँ यो चन्द्रबिन्दु, शिरबिन्दु चाहिँ सम्झिनु होला है। सो शिरबिन्दु थप्ने भनेर। तर कुनै कुनैमा अलिअलि चेन्जेसहरू भएको हुन्छ, त्यो चाहिँ विथ टाइम सम्झिन्छ त्यो पनि है। अब जिपिं भन्नु पर्यो, जिपिंले चाहिँ हामीले भन्नु पर्यो भने जिमिसं भन्नु पर्यो, जिमिसं। हेर्नु त, समा, यहाँ पनि समा छ, जिमिसं। अनि झी भन्यो, होइन, हामी भन्यो। अनि हामीले भन्नु पर्यो भने झीसं भन्नु पर्यो। जि, जिं, जिपिं, जिमिसं, झी, झीसं भयो है। यति कुरा भयो। यो भयो लेको कुरा। अब लाइको पनि कुरा आउँछ नि, होइन? अनि त्यसै गरी लाई कसरी गर्ने भन्दाखेरि, पर्खनु ल, लेको पहिला सकाइदिइहाल्छु, अनि सजिलो हुन्छ बुझ्न। हेर्नु है। हेर्नु है, जि अनि म, मैले भयो भने जिं भन्नु पर्यो, अनि तिमी, तिमीले भन्नु पर्यो भने छ अनि छं। हेर्नु त, चन्द्रबिन्दु, शिरबिन्दु, छं भयो। त्यसै गरी अब हामीले भन्ने छ नि, होइन? जिपिं छ, अनि त्यसको हामीले भन्नु पर्यो भने जिमिसं भनेको जस्तै यहाँ चाहिँ छिपिं भनेको तिमीहरू, अनि त्यसको त्यसले ले राख्यो भने चाहिँ छिमिसं, यस्तो हुन्छ है। अनि अर्को पनि हेरौँ, त्यसै गरी वको पनि हेर्नु, व भयो भने अनि उसले भन्नुपर्ने वं, थोप्ला मात्र राखेको छ है। अनि इपिं भनेको छ नि, होइन? इपिंमा अब यसलाई के गर्नु पर्यो? ले थप्नु पर्यो भने इमिसं भन्ने भयो। अब हेर्नुहोस् त, सबैमा कमन कुरा छ, तपाईँले याद गर्नुभयो भने अनि it will be easier to understand. हेर्नु है, यता हेर्नुहोस् त, जिमि भनेको छ नि, ए, जिपिं भनेको छ नि, अनि हामी हामीले भन्नु पर्यो भने जिमिसं भन्यो नि, होइन? त्यसै गरी हेर्नु त यहाँ त, यसमा हेर्नु ल, तिमीहरू छ नि, होइन, बहुवचन छ नि, त्यसमा पनि ले राख्यो भने यही सेम प्याटर्न छ, छिमिसं है। अनि अर्को इपिं छ भने इमिसं। सो पिं भएकोहरूमा याद गर्नु भएको छ कि छैन, मिसं भनेर एड भएको छ है। सो यो तिनटैमा म फोटोहरू अपलोड गर्नेछु पछि, अझ यसो हेर्दाखेरि बुझ्न सजिलो हुन्छ है। त्यसै गरी अब अर्को कुरा, ले पछि अब एक एउटा गर्दै गर्छु है त। लाई गर्नु पर्यो, होइन? लाई गर्दा पनि जि भयो नि, होइन? म भयो नि, मलाई भन्नु पर्यो भने जितः। हेर्नु त, तमा पनि कोलोन छ नि, कोलोन भनेको चाहिँ अलिकति लामो गरेर तान्ने, जितः भन्ने, जित होइन कि जितः, जि जितः, मलाई राख्दाखेरि जितः है। त्यसै गरी तिमीमा हेर्नु त, छ अनि लाई राख्दाखेरि छन्त। त्यसै गरी जिपिं छ भने अब लाई राख्नु पर्यो। लाईमा चाहिँ युजुअली त लागिरहेको हुन्छ है, त लागिरहेको हुन्छ, याद गर्नुहोस्। अघि हामीले चन्द्रबिन्दु, शिरबिन्दु लागेको हुन्छ ले राख्दाखेरि भनेको जस्तै लाई राख्दाखेरि चाहिँ के छ, त राखिरहेको हुन्छ है। जस्तै जिपिंमा चाहिँ लाई राख्दाखेरि जिमित, अनि झी भन्दाखेरि चाहिँ यसमा लाई लग्दाखेरि जितः है, जितः। अनि यसमा पनि हेर्नुहोस् त, लाई राख्दाखेरि छ भनेको छ नि, होइन? तिमी, तिमीलाई भन्यो भने छन्त, अनि छिपिं भनेको छ, यसमा त राखिदिने, छिमित। पलाई चाहिँ प चेन्ज इन्टु पिं चाहिँ मि हुन्छ, अनि त, छिमित है। त्यसै गरी सेम प्रोसेस हो, व पनि वयात, अनि इपिंलाई पनि इमित। अनि त्यसै गरी अब लाई भयो, अब को भन्नु पर्यो, होइन? मेरो भन्नु पर्यो। जस्तै तिम्रो नाम के हो, मेरो नाम के यो हो भन्नेमा भनिसकेपछि याद भयो होला, यो गु एड गरेर हुन्छ के, तर छ भयो नि, छंगु, छंगु, मेरो भन्नु पर्यो भने छंगु, अनि छिपिं भन्नु पर्यो भने तिमीहरूको भन्नु पर्यो भने छिमिगु। हेर्नु है, यो पार्ट कमन है। त्यसै गरी जीमा पनि को लाग्यो भने जिगु, जिपिंमा पनि को लाग्यो भने जिमिगु, झीमा पनि को लाग्यो भने झिगु, अनि वमा पनि को लाग्यो भने वयागु, अनि इपिंमा पनि को लाग्यो भने इमिगु, उनीहरूको भनेको भयो है। त्यसै गरी अब सँग भन्नु पर्यो, मसँग, तिमीसँग, हामीसँग, उसँग भन्नु पर्यो भने, मसँग भन्नु पर्यो भने के है, यसमा चाहिँ के याद गर्नुहोस्, जिके, जिमिके, झिके, छंके, छिमिके, वयाके, इमिके है। अब यति भएपछि अब विभक्ति जोइन गर्न पनि आयो होला। अनि हामी अलिअलि सेन्टेन्सको पनि कुरा गर्छौँ, जस्तै वं दाल, उसले पिट्यो, होइन? अनि त्यसपछि आएर अरू इक्जाम्पल पनि हामी एकैछिनमा गर्छौँ है त। त्यसै गरी अझ बाँकी छ यो विभक्ति लाग्नेमा, जस्तै अघि तपाईँको सेकेन्ड पर्सनकै आदर स्वरूप युज गर्ने छि, तपाईँलाई चाहिँ तपाईँले, तपाईँलाई, तपाईँको, तपाईँसँग गर्नु पर्यो भने छि भयो। अनि तपाईँले भने मैले अघि पनि भनिसकेँ, याद गर्नु पर्यो शिरबिन्दु, छिं भन्यो भने तपाईँले।
अनि त याद गर्नु है, या त हो खास हैन। अनि यो जित र छितमा चाहिँ तमा कोलोन हुन्छ, यो दुईटामा चाहिँ याद गर्नुहोस् है। यो तमा कोलोन भनेको अलिकति लेन्दी तान्नुपर्छ भनेको छित है। अनि कोमा यो गुको गु पार्ट युज हुन्छ भनेको थिएँ नि, छिगु। अनि सँग के पार्ट याद गर्नु भनेको थिएँ, छिके है। त्यसै गरी तपाईहरू भन्नु पर्यो भने छिकपिं, छिकपिंसं है। अनि छिकपिं, पिलाई थोप्ला हटाएर न आदि आयो है, छिकपिन्त। अनि छिकपिनिगु, अनि त्यसै गरी छिकपिन्के है। त्यसै गरी उहाँको पनि यता पनि हेरौँ, वेक, यो दुईटामा चाहिँ एकदमै धेरै कमन छ, त्यही भएर मैले यो दुईटा छुट्टै नै भन्न खोजेको। जस्तै छिको हेर्नु, वेकको हेरौँ है त। अब वेक भनेको तपाईँले भन्नु पर्यो भने वेकलं हुन्छ हैन, वेकलं हुन्छ। अनि तपाईँलाई भन्नु पर्यो भने वेकयात हुन्छ है। अनि त्यसै गरी उसको अथवा उहाँको भन्नु पर्यो वेकयागु हुन्छ हैन। अनि त्यसै गरी सँग भयो भने वेकयाके है। यहाँ अक्षर नबुझ्ला भनेर मैले पेनले पनि लेखाएको छु। अब यो छिकपिं र अनि त्यसै गरी वेकपिंको हेर्नु, सेम सेमै छ। छिकपिं भन्यो अनि छिकपिंसं भन्यो, यसमा पनि वेक वेकपिंसं, अनि छिकपिन्त वेकपिन्त है। अनि छिकपिनिगु वेकपिनिगु, छिकपिन्के वेकपिन्के है। यो भयो विभक्ति एड हुँदाखेरि के हुन्छ भनेर भने मैले। ओके, सो यो भयो विभक्ति एड गर्दाखेरि के हुन्छ भनेर हैन। अब यसै गरी अब को भन्नु पर्यो भने कोमा ले जोइन गर्यो भने कसले हुने भयो, कोमा लाई जोड्यो भने कसलाई हुनु पर्यो, अनि त्यसपछि कसको हुनु पर्यो, कोसँग हुनु पर्यो नि हैन। हिजो हामीले हु भनेर त हुलाई के भन्छ, को हो भनेर पर्सनलाई भन्नु पर्यो भने, जस्तै थिङ्सलाई भन्नु पर्यो भने वाट भयो, छु भयो, पर्सनलाई भन्नु पर्यो भने सु भन्नुपर्छ भनेको थियौँ नि। अब सुमा पनि लेलाई जोइन गर्यो होइन, अथवा भनौँ ऊ को भन्नेमा पनि लेलाई जोइन गर्यो। ले जोइन गर्यो भने कसले हो नि त होइन। सुना, कसलाई, सुयात, कसको, सुयागु, कोसँग, सुयाके, बुझ्यो है। अनि त्यसै गरी अब नाममा भन्नु पर्यो, नाममा विभक्ति सजिलो एकदम कमन नेम हामीले सेन्टेन्स बनाउँदा स्कुलदेखि नै राम भनेर बनाइरहेको हुन्छौँ नि होइन। सो मैले राम नै इक्जाम्पल ल्याएको छु है त। जस्तै राम भन्नु पर्यो अनि रामले भन्नु पर्यो भने राम थोप्ला कहाँ गयो, थोप्ला राख्नु पर्यो है, शिरबिन्दु। रामलाई भन्नु पर्यो भने रामयात, रामको भन्नु पर्यो भने रामयागु, रामसँग भन्नु पर्यो भने रामयाके है, यसरी हुन्छ। अब जस्तै मैले मेरो नाममा भन्यो भने सुनिता, अनि सुनिताले भन्नु पर्यो भने सुनिता, अनि सुनितालाई भन्नु पर्यो भने सुनितायात, सुनिताको भन्नु पर्यो भने सुनितायागु, अनि सुनितासँग भन्नु पर्यो भने सुनितायाके भनेर भन्नु पर्यो है। सो यो भयो विभक्ति जोइन गर्ने। जुन विभक्ति जोइन गर्ने भनेर हामीले व्याकरणमा पनि पढेका हुन्छौँ नि होइन। सो व्याकरणको केही कुरा त्यस्तो धेरै त होइन, सट्टै देखाइहाल्छ है। जस्तै कारक र विभक्ति भनेर हुन्छ नि होइन। जस्तै कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अनि त्यसै गरी अपादान कारक, अधिकरण कारक छ नि होइन। तिनीहरूमा के के विभक्ति लाग्छ भनेर हामीले सेन्टेन्स बनाउँदा पढिरहेको हुन्छौँ नि, यस्तो कुराहरू यो व्याकरणमा पढिरहेको हुन्छौँ। सो एक्ज्याक्टली यही नै प्रोसेस हुन्छ नेपाल भाषामा पनि। जस्तै कर्ता भनेको सब्जेक्ट भयो नि होइन, सब्जेक्टले कुन चाहिँ विभक्ति युज गर्ने भन्दाखेरि ले भनेपछि ले भन्ने बित्तिकै थोप्ला दिनेवाला भयो है। सो युजली अब हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि सेन्टेन्स बनाउँदाखेरि ले, लाई, सँग, को जोइन गर्नु पर्यो भने के के जोइन गर्ने, कसरी भन्ने, ले भन्नु पर्यो भने कसरी, जस्तै सुनिताले भन्नु पर्यो भने कसरी, सुनितालाई भन्नु पर्यो भने कसरी भन्ने कुराहरू यसबाट सिक्न सकिन्छ। सो ले लाई पनि आइसक्यो होला। सेन्टेन्सहरूको कुराहरू गर्दा पनि त्यही अनुसार गर्न सकिन्छ है। जस्तै उसलाई भन्नु पर्यो भने वयात, यसरी नै यो कुरा चाहिँ म फोटो खिचेर सेयर गर्नेछु एल्बममा। Let's learn Nepal भाषा भन्ने एल्बम छ, त्यसमा मैले हिजोको अस्तिको मटेरियलहरू पनि पोस्ट गरेको छु। सो आजको यो कुराहरू पनि पोस्ट गर्नेछु। Maybe you can go through it, अनि त्यसपछि अझ रेफरेन्स लिएर पनि तपाईँहरूले सिक्न सक्नुहुनेछ। त्यो भयो भने it might be easier for you too, तपाईँहरूलाई पनि एकदम सजिलो लाग्न सक्छ, सजिलो हुन सक्छ। अहिलेसम्म कस्तो भइरहेछ प्लिज फिडब्याक पनि लेख्दै गर्नुहोला। अनि त्यसै गरी यो कन्टेन्टहरू चाहिँ if you find this useful, अनि त्यसै गरी अरूले पनि योबाट चाहिँ केही फाइदा लिन सक्छ भन्ने जस्तो लाग्छ भने please don't forget to share. Share गर्नुभयो भने चाहिँ सजिलै धेरैजनासँग कनेक्ट हुन पाइन्छ, धेरैजनाले हेर्न पनि पाउनुहुनेछ है। So you can also share है त, सेयर गर्न सक्नुहुन्छ। ओके, यहाँ लेखिएको छन्त जि नापलाः वये, त्यो एकदम राम्रो इक्जाम्पल, धेरैलाई आउँछ होला। छन्त जि नापलाः वये, घण्टाघरया क्वय् भन्छ नि, होइन? छन्त भनेको के भयो त? छन्त भने त छ नि, होइन? लाई तिमीलाई, नापलाः वये भनेको भेट्न आउँछु भनेको, घण्टाघर भनेको घण्टाघर भयो, क्वय् भनेको चाहिँ तल, घण्टाघरको मुनि आउँछु म तिमीलाई भेट्न भनेको है। सो यसरी नै तपाईँहरूले सेन्टेन्स बनाउन सक्नुहुन्छ। अनि त्यसै गरी अर्को एउटा सजेसन्स चाहिँ के हुनसक्छ भने मेबी यो टाइममा चाहिँ तपाईँहरूले if you like हुन्छ नि really want to learn, one thing is you have to practice for sure. तपाईँले you can practice with your friends, your family members or whoever, anyone who knows Nepal भाषा। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँहरूले जस्तो नेपाल भाषाको गीतहरू पनि सुन्नुहोला, अनि त्यसको लाइनहरू बुझ्न ट्राई गर्ने कि धेरै नबुझे पनि अलिअलि त बुझ्छ नि। ओके, छन्त जि नापलाः वये घण्टाघरया क्वय् भनेको छ भने छन्त भनेको तिमीलाई चाहिँ भनेको हो है भन्ने खालको यसरी अलिअलि प्रेडिक्ट गर्न सक्छौ नि। सो त्यसरी प्रेडिक्ट गर्दै सिक्दाखेरि अझ सजिलो हुन्छ। अनि अर्को चाहिँ उखान टुक्काहरूबाट पनि एकदम मजाले सिक्न सकिन्छ। So that might be useful as well. त्यही भएर चाहिँ नेपाल भाषाको गीतहरू अनि टुक्काहरू अथवा एनिथिङ, स्टोरी पनि हुनसक्छ है। अनि स्टोरीमा चाहिँ म पर्सनली के सजेस्ट गर्छु भने एकदम खतरा खतरा, एकदम ठुल्ठुलो, एकदम हुन्छ नि, मतलब एज अनुसारको एकदम एडल्टहरूको बुकहरू भन्दा पनि एकदम चाइल्ड बुकहरू पढ्नु त, बाल किताबहरू कति धेरै हुन्छ, त्यो बाल किताबहरू चाहिँ पढ्नु भन्छु। किनभने बाल किताबमा छोटो हुन्छ सेन्टेन्स, अनि गाह्रो वर्डहरू युज गरेको हुँदैन, एकदम छोटो छोटो टक्क टक्क हुन्छ। त्यो हुँदाखेरि चाहिँ एकदमै सजिलो हुन्छ पढ्नको लागि पनि, अनि बुझ्छ, अनि जति बुझेको जस्तो भयो त्यति धेरै इन्ट्रेस्ट पनि जाग्छ नि, होइन, त्यति धेरै सिक्न पनि मन लाग्छ है। त्यही भएर चाहिँ चिल्ड्रेन स्टोरी बुक्सहरू हुनसक्छ। अनि चिल्ड्रेन स्टोरी बुकमा चाहिँ वान अफ the resource अथवा वेबसाइट अथवा तपाईँले एपमा पनि पाउन सक्नुहुन्छ, let's read भन्ने एप छ। यो चाहिँ एकदम एडभर्टिजमेन्ट, पेमेन्ट, पेड एडभर्टिजमेन्ट चाहिँ होइन, तर त्यसमा चाहिँ धेरै कुरा भएको भएर भन्दैछु। सो त्यसमा चाहिँ मोबाइलमा तपाईँले एप गरेर नेपाल भाषाको मात्रै स्टोरी हेर्नुभयो भने पनि आफूलाई मन लाग्ने खालको हेर्न सक्नुहुन्छ है त। लेट्स रिडमा पनि छ। सो हिजो हामीले के कुरा गऱ्यौँ भन्दाखेरि डब्लुएच क्वेसनको कुरा गरेका थियौँ, होइन? What, where, how भन्ने कुराहरू, होइन? गन, छु, गथे, गुलि, छाय् भन्ने कुराहरू गरेका थियौँ। सो त्यस्तो कुराहरूमा अथवा भनौँ तपाईँलाई चाहिँ यस नो क्वेसन आयो भने, होइन, यस नो क्वेसनहरूमा त हामीले कसैले तिमीलाई थाहा छ भन्यो भने थाहा छ, थाहा छैन, होला, I don't know, it's okay भन्ने खालको वर्डहरू हुन्छ नि, जुन एकदम धेरै युज गर्छौँ नि हामीले, डेली युज गर्ने वर्डहरू है। सो त्यो कुराहरू पनि आज एकचोटि हामी फोकस गर्दैछौँ है त।
ओके, जस्तै हो भन्नु पर्यो भने हैन, तपाईलाई चाहिँ एकदम सेन्टेन्स बनाएर आन्सर दिँदा चाहिँ गाह्रो भयो, बट हामीले कति कुराहरू जस्तै तिमीले गरेको हो भन्यो भने मैले गरेको होइन, मैले गरेको हो भन्नुभन्दा नि हो होइन भन्छ नि। सो त्यसरी आन्सर दिनु पर्यो, यस नो आन्सर। हो मात्र भन्नु पर्यो भने खः भन्ने। ओके, खः। त्यसै गरी होइन भन्नु पर्यो भने अनि खमा अगाडि म जोइन गर्नुहोस्, मखु। अनि यस्तो कतिवटा वर्बहरू छ जसमा चाहिँ म अगाडि जोइन गर्नुभयो भने त्यसको नेगेटिभ बन्छ क्या। जस्तै होमा खमा म अगाडि राख्ने बित्तिकै मखु भन्ने बित्तिकै नो भन्ने भयो नि हैन। सो खः, मखु। छ नेपाल भाषा ब्वनाच्वनागु खः? खः, मखु है। अनि त्यसै गरी अर्को छ maybe. So if you have to say maybe, हुन सक्छ भन्नु पर्यो भने खयेफु है। लकडाउन 15 गते चाइ खः भनेर हैन, लकडाउन 15 गते खुल्छ हो भन्यो भने मेबी भन्नु पर्यो भने खयेफु है। त्यो चाहिँ आफू अनस्योर भएको कुरामा। त्यसै गरी I don't know भन्नु पर्यो हैन, मलाई थाहा छैन भन्नु पर्यो भने चाहिँ मस्यू है। यो संस्कृतमा चाहिँ सन्धि हुन्छ अरे, त्यो रुल हैन, जुन चाहिँ इ प्लस उ आयो भने चाहिँ यु गरिदिँदो रहेछ है। सो यो मस्यू चाहिँ युजुअली चाहिँ सेकेन्डवाला युज हुन्छ। Maybe you can also use this one. कति ठाउँमा चाहिँ यो पनि पाइन्छ, तर युजुअली युज हुने सेकेन्ड वान मस्यू, स आदि यु। मस्यू भन्यो भने थाहा छैन भने मस्यू भन्नु पर्यो हैन। त्यसै गरी it's okay भन्नु पर्यो हैन, हुन्छ भन्नु पर्यो भने के भन्ने त? ज्यू, ज आदि यु। जस्तै सुनिता, त्यो तपाईँले सम्झिनको लागि ट्रिक चाहिँ हामीले नामको पछाडि ज्यू राखिरहेको हुन्छ नि, सो त्यहीसँग सम्झेर भन्नुहोस् ल, ज्यू, दीर्घ ज्यू। यो पनि इ प्लस उ भएर यु भएको ज्यू है। अनि it's okay, it's not okay, अह भनेर हुँदैन भन्नु पर्यो भने ज्यूमा अगाडि म जोइन गर्ने, मज्यू। यो पनि, यो तपाईँले सेकेन्डको युज गर्न सक्नुहुन्छ। मैले यहाँ नोटमा पनि लेखेको छु, सन्धिको नियम भएको भएर इ प्लस उ हुँदाखेरि चाहिँ you use गरिन्छ। संस्कृतको सन्धि नियम अनुसार हो यो चाहिँ। ओके, सो तपाईँलाई केही कुरा सोध्यो भने हो भन्नु पर्यो भने खः, होइन भन्नु पर्यो भने मखु। अनि त्यसै गरी मेबी भन्नु पर्यो भने खयेफु भन्नु पर्यो। अनि त्यसपछि थाहा छैन भन्नु पर्यो भने मस्यू भन्नु पर्यो। अनि त्यसै गरी अर्को भनेको हुन्छ, it's okay भन्नु पर्यो भने ज्यू भन्नु पर्यो, हुँदैन भन्नु पर्यो भने मज्यू भन्नु पर्यो है। अनि त्यसै गरी अर्को वर्ड पनि एकदम युजफुल वर्ड, नेभर माइन्ड, भइगयो भन्छ नि हामीले कहिलेकाहीँ, thank you भन्यो, never mind, leave it, भयो भन्छ नि हैन। हो, अथवा केही कुरा दिन्छु भन्यो भने, अस्ति तिम्रो कुरा लिएको थिएँ, म दिन्छु, त्यस्तो भन्यो भने भइगयो भन्छौँ नि हामीले, हो। त्यसलाई चाहिँ म्वाल, छंगु ध्यबा ना भन्यो भने म्वाल भन्यो भने भइगयो भन्यो। तिम्रो पैसा लिऊ भन्दाखेरि पर्दैन, भइगयो भन्यो भने चाहिँ म्वाल। त्यसै गरी नो प्रब्लम, केही छैन भन्नु पर्यो भने ल्याः मदु, नो प्रब्लम। जस्तो thank you भन्यो भने नो प्रब्लम भन्छ नि, सुभाय् भन्यो भने ल्याः मदु भन्छ नि। केही कुरा तपाईँले कसैको लागि गरिदिनु भयो अनि त्यसपछि त्यो मान्छेले thank you भन्यो भने तपाईँले नो प्रब्लम भन्नुहुन्छ नि हैन। सो त्यसलाई चाहिँ ल्याः मदु भन्ने है, केही छैन भनेको। अनि त्यसै गरी होइन त भनेर हामीले केही कुरा सोध्नु पर्यो भने हामीले चाहिँ मखु ला है, इजन्ट it भन्नु पर्यो भने मखु ला भनेर कसैको कुरा हामीले गरिरहेछौँ भने अस्योरेन्स लिनको लागि होइन भनेर सोध्छौँ नि होइन, मखु ला भनेर सोध्ने त्यो चाहिँ है। अनि त्यसै गरी है कुरा गर्दा गर्दा यस्तो हो नि है भन्यो भने थयो खः नि, थयो खला भनेर यसरी है भनेर क्वेसन सोद्धाखेरि चाहिँ खला भन्ने, खला पनि भन्छ अथवा खला। जस्तै थ्व मेटा कार्ड, थ्व मेटा कार्ड खला, यो मेटा कार्ड है भनेको क्या है। त्यसै गरी यो कुराहरू चाहिँ सिक्नुभयो। जस्तै यो मखु ला भन्दाखेरि पनि थ्व यो मेटा कार्ड होइन र भन्नु पर्यो, अथवा "Isn't this a Meta card?" भन्नु पर्यो भने थ्व मेटा कार्ड मखु ला भनेर सोध्नु पर्यो। सो यसरी तपाईँहरूले युज गर्न सक्नुहुन्छ, सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब त्यही यस नो क्वेसनको खः, मखु, मेबीवाला कुराहरूमा क्वेसनहरूको कुराहरू अघि मैले अलिकति भनिसकेको छु। मखु ला भनेर त्यसरी चाहिँ अस्योरेन्स लिन सकिन्छ, अथवा यो पनि एउटा चाहिँ नेगेटिभ आन्सरको लागि आउने, जस्तै इजन्ट it अथवा is it भनेर क्वेसन गर्छौँ नि हामीले, त्यसको लागि चाहिँ थ्व न्हाय्कं खला भनेको चाहिँ is this a mirror भनेको के। अनि यसै गरी थ्व यसलाई चाहिँ नेगेटिभमा होइन र, isn't this a mirror भन्नु पर्यो भने थ्व न्हाय्कं मखु ला भनेर सोध्नु पर्यो। अब is this a mirror, थ्व न्हाय्कं खला भनेर चाहिँ तपाईँलाई एउटा फोटो देखाएर भन्यो भने तपाईँले यो ऐना होइन, यो त फोटो हो भन्नु पर्यो नि, होइन? हो, त्यसलाई आन्सर दिँदाखेरि थ्व न्हाय्कं खला भन्यो, यो ऐना हो, is this a mirror भन्यो भने चाहिँ तपाईँले के भन्नु पर्यो? मखु, होइन। थ्व न्हाय्कं मखु, यो ऐना होइन। अनि किपा खः, फोटो हो। होइन, यो ऐना होइन, फोटो हो भनेको। मखु, थ्व न्हाय्कं मखु, किपा खः। बुझ्नुभयो है? यसको आन्सर पनि कसरी दिने यस्तो क्वेसनहरू आउँदाखेरि। ओके, सो यो पनि यो भयो। यस नो क्वेसनहरू गर्दाखेरि तपाईँले आन्सर दिँदाखेरि चाहिँ एकदम साधारण आन्सर दिनु पर्यो भने हो, होइन, सायद, मेबी, थाहा छैन भन्नु पर्यो भने चाहिँ के के वर्डहरू युज गर्ने भन्ने कुरा पनि हामीले गऱ्यौँ। र त्यसै गरी आजको लागि अलमोस्ट लास्ट लास्टतिर आइसकेका छौँ है। सो तपाईँहरूलाई अब खानाको पनि कुरा गर्छु है त। हामीले नर्मली भेट्ने बित्तिकै मान्छेहरूलाई चाहिँ के भन्छौँ? ग्रिट गर्छौँ। ग्रिट गरिसकेपछि खाना खायो, चिया खायो भन्ने, के गरिरह, यस्तै क्वेसनहरू सोध्छौँ नि, होइन? के गरिरह त भन्न आइसक्यो, के भनेको छु गरिराखेको भन्नु पर्यो भने यानाच्वनागु भन्नु पर्यो। हिजो पनि हामीले भनिसकेका छौँ है। त्यो कुराहरू गर्दाखेरि चाहिँ जस्तै च्यातुन अब बिहान भेट्ने बित्तिकै अथवा नर्मली मान्छे भेट्ने बित्तिकै हामीले के चाहिँ ज्वजलपा, जिगु नां खः र यो इन्ट्रोडक्सनको लागि भयो। तर नर्मली जेनरली युज हुने भनेको खाना खायो, अनि त्यसपछि आएर चिया खायो, होइन, के गरिराखेको, त्यस्तै कुराहरू सोध्छौँ नि। सो यसलाई पनि हामीले भन्न सक्छौँ। जस्तै बिहानको खाना या भनौँ ब्रेकफास्टलाई के भन्छौँ त भन्दाखेरि बिहान खाने हामीले ब्रेकफास्ट गर्छौँ, त्यसमा चाहिँ नेवारहरूले अझ मिठो मिठो चिया, जेरी, सुवारी, मार्पा, हलुवा, ग्वारमरी खान्छौँ है। सो त्यसलाई चाहिँ के भन्ने त भन्दाखेरि त्यसलाई चाहिँ कौला भनिन्छ। के भन्ने ब्रेकफास्टलाई? कौला। अनि फर्स्ट मिल भन्दा नि हुन्छ कौलालाई। जस्तै हामीले भोजहरू जाँदाखेरि चाहिँ फर्स्ट मिल खान्छौँ नि, होइन, स्टार्टरको रूपमा पनि खान्छौँ नि, त्यसलाई पनि कौला नै भन्छ। जस्तै if you have been to Newar family or तपाईँ आफै पनि नेवार फ्यामिलीमा हुनुहुन्छ भने नक्त्यामा स्पेसली फर्स्टमै कौला यानादिसँ, कौला गर पहिला भनिराख्नुहुन्छ नि, त्यो भनेको चाहिँ फर्स्ट स्न्याक्स अथवा फर्स्ट फुड भनौँ न, आउने बित्तिकै स्टार्टरलाई पनि कौला नै भन्छ है, कौला। त्यसै गरी टिफिन भन्नु पर्यो भने तुच्चा। सो तुच्चा कार्यक्रम भनेको सुनिराख्नु भएको छ, त्यो भनेको टक्क टिफिन दिने कार्यक्रम बनायो है, तुच्चा। त्यसै गरी अब सेन्टेन्सै बनाएको कुराहरू देखाउँछु है त। जस्तै चिया खानुभयो भनेर भन्नु पर्यो भने चाहिँ के भन्छौँ हामीले भन्दाखेरि च्या त्वने धुन ला भन्छौँ। चिया त्वने धुन ला, चिया खायो भनेको क्या। च्या त्वने धुन ला, जा नये धुन ला, भनेर भन्छौँ है। च्या त्वने धुन ला भनेको चिया खायो, अनि त्यसको आन्सर भन्दाखेरि चाहिँ त्वने धुन, चिया नभने नि हुन्छ होइन। त्वने धुन भन्यो भने, त्वने धुन भनेको चाहिँ खाएँ भनेको, सेम यही भर्बलाई रिपिट गरेको। अनि त्यसै गरी, ओके, कहाँ गयो? मत्वना नि, यता, यता है, चिया मत्वना नि भनेर भन्यो भने चाहिँ के त, चिया खाएको छैन भनेको भयो। चिया त्वने धुन ला भन्यो भने अब तपाईँले खानुभयो भने चाहिँ त्वने धुन, खानु भएको छैन भने मत्वना नि भन्नु पर्यो। च्या त्वने धुन ला? त्वने धुन, मत्वना नि है। त्यसै गरी अब खानाको पनि कुरा गर्नु पर्यो। जा नये धुन ला भने है, खाना खाइसक्यौ भने के, जा नये धुन ला, जा भनेको खाना, माम भनेको भात भनेको। जा नये धुन ला भन्यो। अब जा नये धुन भन्ने नि हुन्छ, अथवा नये धुन मात्र भने खाएँ भन्ने पनि हुन्छ, खाना खाइसकेँ भन्दा नि, खाना खाएँ भन्दा पनि हुन्छ नि। नये धुन अथवा जा नये धुन। अनि खाएको छैन भने जा मनयानि। है, त्यसै गरी र जेनरली सोद्धाखेरि चाहिँ हामीले जा नये धुन ला भनेर सोध्छौँ, तर नेवारहरूले चाहिँ अझ स्पेसली बिहानको खानालाई र बेलुकीको खानालाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भन्छ है। बिहानको खाना अथवा लन्च भनौँ होइन, बिहानको खानालाई चाहिँ के भन्छ? ज्यना भन्छ। ज्यना, ज्यना, यो चाहिँ अलिकति मतलब अझ डिटेलमा गएको है। नर्मली भन्ने हो होइन, डिटेलमा नभने जा नये धुन ला भने पनि हुन्छ, जा नये सिधल ला भने पनि हुन्छ, अथवा तपाईँले स्पेसिफिक भएर भन्ने हो भने चाहिँ स्पेसिफिक भएर भन्दाखेरि लन्च अथवा बिहान खाने खानालाई चाहिँ के भन्छौँ? जा नये सिधल ला भन्छौँ है। खाना खान सक्यौ भने के जा नये सिधल ला। अनि बेलुकीको खानालाई चाहिँ के भन्छ? बेली। यहाँ हेर्नु है, यहाँ अलिकति बिग्रेको छ, सो तल मिलाएको छु। बेली सिधल ला। ओके, ज्यना सिधल ला, बेली सिधल ला, बेली सिधल ला, म सिधनी। ओके, सो यो भयो आजको केही कुराहरू जुन तपाईँहरूले अब हेर्नुभयो, I guess तपाईँहरूले सिक्नु पनि भयो होला केही केही कुराहरू। So if I have to revise, हामीले सुरुदेखि अहिलेसम्म के के कुराहरू सिक्यौँ अथवा पढ्यौँ, बुझ्यौँ भन्दाखेरि चाहिँ के के कुरा सिक्यौँ त? सबैभन्दा फर्स्टमा सिकेको कुरा भनेको हामीले सर्वनाम, I, we, he, she, it, you लाई के के भन्ने, म, हामी, तिमी, तपाईँ, तिमीहरू, तपाईँहरू, त्यसै गरी ऊ, अनि त्यसै गरी उनीहरू, होइन, उहाँ, उहाँहरू भन्नु पर्यो भने कसरी भन्ने भन्ने कुरा सिक्यौँ। अनि ती सबै सर्वनामहरूमा विभक्ति कसरी जोइन गर्ने, ले जोइन गर्दा कस्तो हुन्छ, उसले भन्नु पर्यो भने के गर्ने, मैले भन्नु पर्यो भने के गर्ने, लाई जोइन गर्दा मलाई, उसलाई, तिमीलाई भन्ने कसरी, अनि त्यसै गरी को, तिम्रो अथवा मेरो, तपाईँको भन्नु पर्यो भने कसरी भन्ने, अनि त्यसै गरी सँग, तपाईँसँग, मसँग, हामीसँग भन्नलाई कसरी भन्ने, विभक्ति जोइन गर्दा त्यो फर्म कसरी चेन्ज हुन्छ, के कुरा एड हुन्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। त्यसै गरी अर्को इम्पोर्टेन्ट पार्ट आज हामीले के गऱ्यौँ त भन्दाखेरि साधारण आन्सर दिने, जस्तै हुन्छ, हुँदैन, हो, होइन, थाहा छैन, थाहा भएन भन्ने खालको कुराहरू आन्सर दिँदाखेरि कसरी गर्ने भन्ने कुराहरू पनि हामीले सिक्यौँ। त्यो बाहेकको अर्को इम्पोर्टेन्ट कुरा, if you have to ask yes no question कसरी गर्ने, अनि त्यसै गरी नेगेटिभ क्वेसनहरू सोध्नु पऱ्यो भने, तिमीले गरेको हो र भनेर सोध्नु पऱ्यो भने, होइन भनेर त्यसरी सोध्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुरा गऱ्यौँ। र लास्टमा हामीले बिहानदेखि साँझसम्म युजली खाने कुराहरू भनेको चिया भयो, अनि ब्रेकफास्ट कौला भयो, त्यसै गरी तुचा भयो, ज्यना भयो, बेली भयो, अनि सिम्पली भन्नुपर्दा जा भयो है। यस्तो कुराहरू चाहिँ हामीले सिक्यौँ। So I hope this has been useful. अब त आजको लागि बाई बाई भन्ने बेला हुन लाग्यो, बानी भन्ने बेला हुन लागिसकेको छ। So I hope this has been useful. Thank you.